So hello guys, welcome to the new video. अनि भोलि बिहान हुन गइरहेछ यो ब्रान्डन रोयभाल भर्सेस मेनल कापको फाइट। अनि यो चाहिँ फ्लाइवेटमा एकदमै ब्याङ्गर फाइट हुन लाग्छ। अनि यसमा चाहिँ रिटर्निङ फाइटर छ होइन मेनल काप, जुन चाहिँ लगभग एक वर्षपछि जो भनौँ, एक वर्षपछि जति जो आइरह होइन। अनि त्यसपछि अर्को छ ब्रान्डन रोयभाल, जुन चाहिँ एकदमै एक्टिभ फाइटर हो होइन। अनि नम्बर 2 हो कि नम्बर 3 कन्टेन्डर भयो अहिले चाहिँ नम्बर 3 कन्टेन्डर भयो, किनकि अब काई आसाकुराले अस्ति भर्खरै जित्यो होइन। अनि पेन्टेजा नम्बर 1 भयो, अनि जोसुवा भ्यान चाहिँ च्याम्पियन भयो, अनि अहिले चाहिँ यो नम्बर 3 भयो त ब्रान्डन रोयभाल चाहिँ। अनि एकदमै राम्रो फाइटर छ, दुइटै एकदमै राम्रो फाइटर छन् होइन। अनि यसको चाहिँ मैले प्रिडिक्सन भिडियो ल्याएको होइन। अब यिनीहरूको फाइट चाहिँ भोलि बिहान हुने गइरहेछ होइन। अनि यिनीहरूको स्टाइलको कुरा गर्दा चाहिँ दुइटै एकदमै राम्रो ग्राप्लर छन् होइन। अनि त्यसपछि हल्का ग्राप्लिङमा चाहिँ यो मलाई किन किन होइन ब्रान्डन रोयभालको अलि एज छ जस्तै लाग्छ कि। यो मेनल क्याप छ नि, अनि मेनल क्याप भनेको होइन काउन्टर हुन्छ नि, अब रेस्लिङ रोक्ने होइन हो, त्यस्तो त्यस्तो ग्राप्लिङमा चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ मोहम्मद मोकाएबको फाइटमा पनि देखेको थियो होइन। त्यो एकदमै खतरा फाइट हुन लाग्थ्यो, तर त्यो युकेको कार्डमा चाहिँ एकदमै सिट फाइट भएको थियो कि। यो किन भन्दाखेरि होइन त्यो मोहम्मद मोकाएबले नि एकदमै राम्रो ग्राप्लिङ छ क्या होइन। अब त्यो हुन्छ नि, अब जुन त्यो रेस्लिङ रोक्यो भने नि अब त्यो काउन्टर ग्राप्लिङ गर्न सक्छन् भने नि त्यो फाइट बोरिङ भइहाल्छ के। जुन चाहिँ अब डिडिपी भर्सेस खमजातको फाइटमा नि हेर्न सकिन्थ्यो होइन। त्यो खमजातको गेम प्लान के भन्दाखेरि ग्राप्लिङ मात्रै गर्ने होइन। अनि त्यसपछि डिडिपीले होइन त्यसको सबमिसनहरू रोक्यो, के भयो, बोरिङ फाइट भयो। अनि त्यसपछि अस्ति भर्खरै इस्लाम माचेभ र उसको फाइटमा पनि त्यस्तै चाहिँ भएको थियो, जेडिएमको फाइटमा पनि त्यस्तै चाहिँ भएको थियो। के अरे जेडिएमले ग्राप्लिङ रोक्न सक्यो, ग्राप्लिङ हुन्छ नि भनेर टेक डाउन रोक्न सकेन तर ग्राप्लिङ हुन्छ नि यताउता इस्लामको पोजिसनहरू रोक्न सक्यो, अनि ट्याक्क त्यो एकदमै फाइट बोरिङ भयो। अनि यो मोहम्मद मोकाएब र मेनेल कापको पनि त्यस्तै चाहिँ भएको थियो त्यो फाइट, एक डेढ वर्ष अगाडि पहिलाको जुन हो कि जुलाईमा भएको थियो त्यो, पहिलाको वर्षको जुन जुलाईमा। त्यसपछि अझै एक दुईचोटि फाइट चाहिँ लडेको छैन, जितेको छैन, तर राम्रै छ होइन। स्ट्राइकिङ चाहिँ एकदमै राम्रो छ होइन, पावर पञ्चर पनि छ। अनि त्यसपछि योपालि गाइनो पनि आजते लागेको हुन्छ नि, गाइनो त्यो चाहिँ स्टेरोइड हो कि के को पिइडीको युजले आउँछ भन्छन्, त्यो मलाई चाहिँ अब त्यस्तो थाहा छैन, म मेडिकल स्टुडेन्ट त होइन, तर त्यस्तो युज पनि गरेको छैन अहिलेसम्म, त्यही भएर मलाई थाहा छैन। तर त्यस्तो आएको चाहिँ मैले देखेको छु होइन, हल्का ठुल्ठुलो भएको होइन। अनि तर मलाई यो फाइटमा चाहिँ स्टिल होइन ब्रान्डन रोयभालले चाहिँ जित्छ जस्तै लाग्छ है त। I think होइन कि यो 5 राउन्डको फाइट हो होइन, ब्रान्डन रोयभालले फिनिस गर्न पनि सक्छ लेट राउन्डमा, कि डिसिजन भिक्ट्री पनि ल्याउन सक्छ है त। फिनिस आयो भने टिकियोले फिनिस आउँछ होइन, यता सबमिसन आउन किन भन्दाखेरि एकदमै राम्रो काउन्टर ग्राप्लर छ क्या मेनेल काप। अनि डिसिजन भयो भने चाहिँ मेनेल कापले चाहिँ जित्छ, ए मेनेल काप भनेर चाहिँ ब्रान्डन रोयभालले चाहिँ जित्छ जस्तो लाग्छ है त मलाई चाहिँ। अनि के अझै एउटा सोलिड रिजन थियो होइन, त्यो जोसुवा भ्यानको फाइट नि एकदमै क्लोज थियो कि। जोसुवा भ्यान चाहिँ होइन वान अफ the best हुन्छ नि, वान अफ the best युएफसीको बक्सर त मैले भन्दैन, तर फ्लाइवेटको चाहिँ राम्रै बक्सर हो है। अनि त्योसँग फाइटमा पुरै ब्याक एन्ड फोर्थ थियो होइन, फर्स्ट राउन्ड एकदमै क्लोज थियो, अनि सेकेन्ड राउन्ड जितेको थियो ब्रान्डन रोयभालले मेरो हिसाबले होइन। अनि जजेसको कार्डमा पनि जिते जस्तो लागेको थियो। अनि थर्ड राउन्ड पनि लगभग लगभग होइन यस्तो क्लोज फाइट थियो नि, यस्तो क्लोज फाइट थियो नि, लास्टमा गएर त्यो जोसुवा भ्यानले नकडाउन गरेर मात्रै जितेको जस्तो लाग्छ क्या मलाई चाहिँ यो ब्रान्डन रोयभाललाई। तर जित्न त क्लियरली जित्यो होइन मेरो हिसाबले होइन, तर लास्टको एउटा 10 सेकेन्डमा नकडाउन भएको भए चाहिँ ब्रान्डन रोयभालतिर पनि डिसिजन जान सक्थ्यो कि, त्यस्तो एकदमै क्लोज फाइट थियो होइन। अनि त्यही भएर चाहिँ मलाई ब्रान्डन रोयभालले जित्छ जस्तो लाग्छ। एकदमै राम्रो स्ट्राइकिङ छ है त, स्ट्राइकिङ राम्रो छ होइन, अनि ग्राप्लिङ पनि गर्न सक्छ, सबमिसन भिक्ट्रीहरू यताउता छ, गिलोटिनवाला यताउता सबै हुन्छ नि, सबै सबमिसनहरू मैले यताउता देखेको छु होइन। सबै भन्नाले गिलोटिनवाला सबमिसन, अनि त्यसपछि एक दुईवटा यस्तै यस्तै के के छ क्या। त्यो भएर चाहिँ मलाई यो फाइटमा चाहिँ ब्रान्डन रोयभालले जित्छ जस्तो लाग्छ है त। अनि I still think होइन Joshua Van versus Brandon Royval 2 पनि हुन्छ जस्तो लाग्छ क्या मलाई। मिन टाइम त्यो हुन्छ नि पेन्टाजा आउने बेलासम्म चाहिँ एकचोटि काई आसाकुरा र ब्रान्डन के अरे जोसुवा भ्यान, त्यसपछि चाहिँ ब्रान्डन रोयभाल र जोसुवा भ्यान 2 हुन्छ जस्तै चाहिँ लाग्छ है त मलाई। मेरो प्रेडिक्सन चाहिँ ट्याक्कै होइन, मैले एकुरेट भन्नुपर्दा चाहिँ मेरो हिसाबमा के हुन्छ जस्तो लाग्छ चाहिँ ब्रान्डन रोयभाल बाई डिसिजन है त मेरो प्रेडिक्सन चाहिँ होइन। अब तल तलको फाइटतिर चाहिँ म गएन, किन भन्दाखेरि यो अलि त्यस्तो इन्ट्रेस्टिङ कार्ड छैन क्या, यो मेन इभेन्ट चाहिँ एकदमै राम्रो फाइट छ होइन, त्यही भएर चाहिँ मैले यसको मात्रै बनाएन। फाइटहरू त एकदमै इन्ट्रेस्टिङ भन्दा पनि राम्रो राम्रै हुन्छन् होइन, त्यो केटाहरूको फाइट भयो भने हुन्छ नि, जुनमा वुमेन्स फाइट हुँदा मेन्स फाइट मात्रै हुन्छ नि, त्यो कार्ड चाहिँ एकदम राम्रो हुन्छ।
अनि यो किङ ग्रिन चाहिँ स्लेप्ट आउट कोल्ड हुनु पऱ्यो है त। अनि यो कार्डमा चाहिँ म लाइभ स्ट्रिम चाहिँ गर्दैन, किन भन्दाखेरि मैले गर्ने भनेको चाहिँ कि त्यो हुन्छ नि नम्बरवाला कार्ड होइन, UFC 323, 22 यस्तै यस्तैवाला कार्ड कि चाहिँ, अनि एकदमै राम्रो फाइट नाइट भयो भने हुन्छ नि, अब चार्ल्स ओलिभेरावाला फाइट नाइट अनि अर्मान त्सारुक्यानवाला यस्तो यस्तो फाइट नाइट चाहिँ मैले भएको भए चाहिँ मैले गर्थेँ होइन, यो चाहिँ मैले गर्दैन। अनि एकदमै राम्रो फाइट नाइट अब आबुधाबीमा भए पनि मैले गर्छु है त। यसको चाहिँ फाइट यो लाइभ स्ट्रिम हुन्न होइन। अब भिडियो चाहिँ यहीँ चाहिँ एन्ड गरौँ। प्रेडिक्सन पनि मैले दिइसकेँ होइन, ब्रान्डन रोइभाल बाई डिसिजन। सो भिडियोलाई चाहिँ यहीँ चाहिँ एन्ड गरिदिउँ है त।